विपद र विकासका साथमा हिमालय कन्जर्भेसन ग्रुप, पुलचोक, ललितपुर। जिल्ला विकास समितिको कार्यालय, धादिङ।
Seville Luxury Residence, your private 5-star suite.
नमस्कार, कार्यक्रम विपद र विकासको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकहरू, गत वैशाख 12 गते गएको महाभूकम्पका कारण देश छेदविच्छेद बनेको छ र त्यस पछाडि पुनर्निर्माणको यो चरणमा देशका सबै अवयवहरू केन्द्रीकृत बनेका छन्। राज्य संसद र राज्य अन्तर्गतका सबै निकायहरू पुनर्निर्माणको यो चरणलाई कसरी अगाडि बढाउने अथवा देशलाई पूर्व निर्धारित अवस्थामा सामान्यीकरण कसरी बनाएर लैजाने भन्ने सन्दर्भमा अहिले सबैको ध्यान त्यतातर्फ केन्द्रित भएको छ। वैशाख 12 गतेको महाभूकम्प पछाडि करिबन यो समय बितिसक्दा अब सँगसँगै बाढी पहिरोको समस्या पनि देशमा एउटा विपद बनेर आउने पूर्व सङ्केतहरू देखिसकेका छन्। वर्षातको समयसँगै भूकम्पले हल्लाएको जमिनमा जुन प्रकारका धाँजाहरू परेका थिए त्यसमा पानी जम्मा भएर पहिरोको जुन प्रकारका सङ्केतहरू अहिले देखिएका छन्, त्यसले अझ फेरि एउटा अर्को विपदको सामना नेपाली जनताले गर्नुपर्ने अथवा राज्यले त्यससँग लड्नुपर्ने चुनौती हाम्रा बीचमा अगाडि आएका छन्। खास गरी विपद र विकास यो कार्यक्रमले लामो समयदेखि यो विपद आउनु पूर्व नै विपद नेपालमा आउन सक्छ र त्यसका लागि हामीले पूर्व तयारी गर्नुपर्छ। सकेसम्म कम जोखिममा ल्याउन, कम जोखिम बनाउनका लागि हामीले क्रियाशील बन्नुपर्छ भनेर यो कार्यक्रमले निरन्तर वकालत गर्दै आएको थियो र यो सँगसँगै भूकम्प आयो र त्यस पछाडि अब सचेतनाको प्रभाव निकै बढेर गएको छ। आजको कार्यक्रममा हामी व्यवस्थापिका संसदका सदस्य एवं विपद व्यवस्थापन सम्बन्धीका एकजना विज्ञ, जसले यो कार्यक्रमको पनि परिकल्पना गरिराख्नु भएको छ र लामो समयदेखि विपद नेपालमा आउन सक्छ र त्यसका लागि सबै क्षेत्रका व्यक्तित्वहरू सचेत बन्नुपर्छ भन्ने अभियानको नेतृत्व गर्दै आउनुभएको छ। हिमालय कन्जर्भेसन ग्रुपका अध्यक्ष हुनुहुन्छ, संविधान सभाका सदस्य जो देशका पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, गङ्गालाल तुलाधरसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
र जुन 12 गतेको भूकम्प हामीले झेल्यौँ, यो भूकम्प पछाडि जुन खालको महाविपत्ति आयो मुलुकमा, यस पछाडि सरकार सचेत र पूर्व तयारीको हालतमा अगाडि बढेको देख्न सकिन्छ। अब चाहिँ
अब त उसले धेरै पाठ सिकिसकेको छ। यो शक्तिशाली भूकम्प र त्यसले गरेका विनाश र त्यसको व्यवस्थापनमा सरकारले सुरुका दिनमा गरेका कमजोरीहरू र त्यसलाई सच्याउँदै सच्याउँदै अहिलेसम्म आइपुग्दाखेरि उसले धेरै कुराहरू सिकिसकेको छ र त्यसले गर्दाखेरि आगामी दिनमा हुन सक्ने ठुल्ठुला विपदका जो घटनाहरू छन् ती घटनाहरूको लागि पूर्व तयारीको लागि केही न केही गरिराखेको होला भन्ने कुरामा मलाई विश्वास छ।
पूर्व तयारी गर्नुपर्छ गर्नुपर्छ भनेर यहाँहरूले निरन्तर झकझक्याउँदै आउनुभएको थियो। सभासदको हैसियतले, जनप्रतिनिधिको हैसियतले, एकजना राजनीतिक नेतृत्वको हैसियतले र मूलभूत रूपमा विज्ञको हैसियतले अघिल्लो वर्षातको बेलामा पनि पहिरोको जुन खालको सवाल थियो त्यसबारेमा यहाँहरूले राज्यका विभिन्न निकायमा वकालत गर्दै आउनुभयो, सचेतना जनाउँदै आउनुभएको थियो। सँगसँगै भूकम्प लगायतका अरू महाविपत्तिका सन्दर्भमा पनि आवाजहरू उठ्दै आएका थिए। तर यदि सरकारले कहिले पनि यो खालको रूपले सोचेन, यसलाई चाहिँ खालि बोल्ने भन्ने विषयका रूपमा मात्रै व्याख्या गरिएको थियो। खास गरी यहाँले भन्ने गरे जस्तो विषयमा राज्य अलि सचेत भइदिया भए जुन खालको जोखिम अथवा जुन खालको क्षति हामीले बेहोर्यौँ नि, त्यसमा केही तलमाथि हुने देख्नु भएको थियो?
जसो पर्ला त्यसै टर्ला, हामी त्यो संस्कृतिबाट हुर्केकाहरू हौँ र हामी मध्येकै प्रधानमन्त्री हो, हामी मध्येकै गृहमन्त्री हुन्। त्यस कारणले उनीहरू चाहिँ यो जसो पर्ला त्यसै टर्ला भन्ने भनाइबाट धेरै टाढा छन् भन्ने जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले उनीहरूको चाहिँ नि हालत कस्तो रह्यो त भनेर भन्दाखेरि जिम्मेवारीका साथ बसेका सरकारमा बस्नेहरूको हालत कस्तो रह्यो भनेर भने परेको बेलामा चाहिँ कसो गर्ने त भन्नका लागि जो पूर्व तयारीको यहाँले कुरा गर्नुभएको छ, पूर्व तयारी प्राय शून्य अवस्थामा थियो। देशभरिबाट चाहिँ नि बजार टकटक्याउँदाखेरि पनि हामी 4-5 दिनसम्म मेहनत गरेर लाग्दाखेरि पनि 32,000 चाहिँ तिरपाल हामी चाहिँ जम्मा गर्न सकिराखेका थिएनौँ भनेर भनेपछि उहाँहरूले जतिसुकै धाक लगाए पनि मान्छेले त विश्वास गर्नेले त यो कुरा विश्वास गर्न सक्दैनन्। उहाँहरू पूर्व तयारीमा हुनुहुन्न थियो।
अब पनि तपाईँले अघि भन्नुभएको जस्तो अब केही समय पछाडि त्यो बर्सातको चाहिँ नि कारणले गर्दाखेरि ठुल्ठुला धाजा फाटेको ठाउँका जमिनहरू अब पहिरो भएर एकदम चाहिँ बस्तीहरू तहस नहस पार्न सक्छ। त्यो कुरा उहाँहरूलाई थाहा नभएको कुरा होइन र हामीले त भन्दै आएका छौँ, तपाईँको यो लोकप्रिय कार्यक्रमले पनि भन्दै आएको कुरा हो। तर पनि उहाँहरू तयारी अहिले पनि तयारीमा हुनुहुन्न र चाहिँ जति तयारी गर्नुपर्ने हो नि त्यो तयारी भएको कुरा त शब्दमा भनेर हुँदैन। अब त बेला आइसक्यो, विपद आउने कुरा कसैले पनि रोक्न सक्दैन, मान्छेको काबुभन्दा बाहिरको परिस्थिति हो, चाहिँ नियन्त्रणभन्दा बाहिरको कुरा हो। तर त्यो आउन सक्छ है भनेर भन्ने कुरा जहिले बुझिन्छ नि, बुझिया दिनबाट त्यो खालको चाहिँ तयारी गर्न थाल्नुपर्छ। त्यही दिन मात्रैको तयारीले पुग्दैन होइन। जस्तो हामीले चाहिँ हरेक सदरमुकाममा त्यस्तो मोस्ट चाहिँ एफेक्टेड डिस्ट्रिक्ट भन्नाले एकदमै प्रभावित जिल्लाको चाहिँ कुराकानी गर्ने हो भने कमसेकम 14वटा जिल्लाको कुराकानी गर्दाखेरि हेर्नुहोस्, सदरमुकाममा एउटा एउटा MI-17 हेलिकप्टरहरू स्ट्यान्ड बाई हुनुपर्छ, साथसाथै 2-3वटा सानसाना 5 सिटर हेलिकप्टरहरू चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ, ताकि चाहिँ त्यस्तो कुनै कुनै ठाउँमा त्यस्तो घटनाहरू घटिहाल्यो भने पनि घटिहाल्यो भनेर भने त्यसमा राज्यको सबभन्दा पहिलो कर्तव्य के हुन्छ भनेर भन्दा इमिडिएट रेस्क्यु गर्नुपर्छ त्यसलाई। त्यो चाहिँ जो मान्छेहरू परेका छन् ती परेका मान्छेहरूलाई त्यहाँबाट रेस्क्यु गर्नु पर्यो, उद्धार गर्नु पर्यो। मरेकाहरू छन् भनेर भने झिकेर शनाखतपट्टि लाग्नु पर्यो। त्योभन्दा पनि पहिला चाहिने बाँच्न सक्ने र बचाउन सक्ने आधार भएका मानिसहरू छन् भनेर भने उनलाई पहिलो प्राथमिकता दिएर राज्यले जतिसुकै खर्च गरेर भए पनि नजिकको सबभन्दा ठुलो अस्पतालमा लगेर उनको उपचार गराउनुपर्छ र त्यसको निम्ति हामीसँग हेलिकप्टर तैनात हुनुपर्छ कि पर्दैन, म देखिरहेको छैन। त्यसको लागि चाहिँ सेना प्रहरी, आर्म पुलिस फोर्सका चाहिँ त्यो सानसानो टुक्टीहरू, सानसानो चाहिँ के भन्दाखेरि प्लाटुनहरू त्यो ठाउँ ठाउँमा त्यसरी नै सक्रिय हुनुपर्ने हो कि होइन भनेर भन्दा त्यस किसिमले पनि तयारी भइरहेको देख्दिनँ। राजनीतिक दलको चाहिँ नि जिम्मेवारीभित्र पर्छ कि पर्दैन, उसले आफ्नो भातृ सङ्गठनहरू यसरी परिचालित गर्नुपर्ने हुन्छ कि हुँदैन, त्यो पनि तयारी भइरहेको देखिँदैन। यत्रो 601 सभासदहरू जो छन् उनीहरू परिहालेको खण्डमा उनीहरू कसरी डिप्लोय हुने त आफ्नो ठाउँमा, त्यो पनि तयारी भइरहेको देखिँदैन। पूर्व तयारीका यी शर्तहरू हुन्। यी चिजहरूमा चाहिँ हामी गम्भीर भइरहेको जस्तो मलाई अहिले पनि अनुभूति भइरहेको छैन।
भने करिबन 10,000 जना नेपालीको ज्यान गएर तपाईँको यत्रो छेदविच्छेद मुलुक भइसक्दाखेरि अन्तर्राष्ट्रिय जगतका सवालमा भन्ने हो भने पनि नेपाल निकै तपाईँको ध्वंसको अवस्थामा पुग्यो भनेर सबैको ध्यान केन्द्रीकृत भएको बेलामा पनि अहिले पनि राज्य अथवा जसले सचेतना अपनाउनु पर्ने हो त्यो चाहिँ आगामी जोखिमका सन्दर्भमा पूर्व तयारी गरिराखेका देख्नुहुन्न। त्यसो भए भनेपछि अबको बाढी पहिरोसँग जुझ्ने सक्षमता पनि राज्यसँग तितो यथार्थ भन्ने हो भने छैन।
छैन, सामान्य अवस्थामा पनि थिएन। अघिल्लो वर्षको मनसुनमा पनि त बाढी, पहिरो बाढी चलेकै हो। पश्चिमाञ्चलका कैयौँ जिल्लाहरू चाहिँ बाढीको डुबानमा परेकै हो। ती बाढीका डुबानमा परेका मान्छेहरू, विस्थापित भएका मान्छेहरूले अहिले पनि त्रिपालमा बसिरहेका छन्। उनीहरूले अहिलेसम्म पनि राहत पाएका छैनन्। सयौँका सयौँ परिवारहरू चाहिँ अहिले पनि चाहिँ मच्छरले टोक्ने गरिकन, सर्पले टोक्ने गरिकन, होइन, अनेकौँ प्रकारका रोग व्याधिले चाहिँ आक्रान्त भइकन बस्नुपर्ने एउटा परिवेश अहिले पनि छ। अघिल्लो वर्षको कुरा गरेँ मैले, अघिल्लो वर्षको प्रताडित मान्छेहरूको हालत त त्यो छ भनेर भने यो पटक त उहाँहरूलाई हाइसन्चो के छ भनेर भन्दाखेरि महाविपत्तिको बेला कहाँ ध्यान दिएर सकिन्छ यो कुरा, यो सम्भवै नहुने खालको कुरा आउँछ त अब अलिकति सामना गर्नु पर्यो नि आफू आफैले नि भन्ने ठाउँमा पुग्नुहुन्छ जस्तो मलाई लाग्छ।
यदि राज्य गम्भीर हुँदो हो त यो तपाईँको चाहिँ के अरे यत्रो भूकम्प आइसके पछाडि यो विपद व्यवस्थापन सम्बन्धी ऐनका सन्दर्भमा के कुरा भयो? किनभने यो आउन अझै सकेका छैन।
अघिल्लो संविधान सभाको बेलामा पनि भूकम्प गएको थियो। भूकम्प सानो अर्थात् कम शक्तिशाली थियो, त्यस कारणले यो घर भत्केन, सभासदहरू भागाभाग मात्रै गर्नुभयो, यो घर भत्केन, त्यस कारणले तपाईँहरू कोही पनि मर्नु परेन। तर यस्तो भूकम्प फेरि पनि आउँछ र आउने दिन कहिले हो हामी भन्न सक्दैनौँ, तर आउने कुरा पनि हामी रोक्न सक्दैनौँ। तर आयो भनेदेखि चाहिँ जुन प्रकारको क्षति हुन्छ त्यो क्षति न्यूनीकरण गर्न चाहिँ सक्छौँ। त्यसको निम्ति हामीसँग ऐन छैन, होइन। 2039 सालमा बनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन छ। यो त दैवको इच्छाको कुरा हो भनेर हाम्रो ऐनले बोल्छ। हेर्नुहोस् त, त्यस्तो ऐन लिएर हामी अग्रगामी कुराकानी गरिरहेका छौँ, प्रगतिशील कुराकानी गरिरहेका छौँ, समृद्ध समाजको कुराकानी गरिरहेका छौँ। त्यसैले त्यो ऐनलाई विस्थापन गरेर, होइन, प्रतिस्थापन गरेर अर्को एउटा प्रगतिशील, एउटा चाहिँ नि वैज्ञानिक, एउटा कम्प्रिहेन्सिभ, एउटा समयानुकूल, एउटा वस्तुनिष्ठ त्यस प्रकारको चाहिँ भिजन बोकेको ऐन चाहिन्छ।
वैज्ञानिक ऐन
त्यसको नाम हो विपद जोखिम व्यवस्थापन ऐन।
त्यसको आवश्यकता र औचित्यताको बारेमा करिब 200 भन्दा बढी सभासदहरूले कुनै न कुनै रूपले चाहिँ त्यसलाई आत्मसात गरेका छन् र अरू सभासदहरूले त्यसलाई समर्थन गर्ने भएका छन् र सिङ्गो अहिले चाहिँ हाउस चाहिँ त्यो ऐनको त्यसले चाहिँ अपेक्षा गरिरहेको छ र त्यसले पर्खिरहेको अवस्था हो। त्यो मैले विगतमा चाहिँ धेरै पटक यस्ता कुराहरू उठाउँदा उठाउँदै पनि प्राथमिकतामा किन परेनन् त भनेर भन्दा प्राथमिकतामा चाहिँ नपर्नुको कारण फेरि पनि म दोहोऱ्याएर भन्छु, जसो पर्ला त्यसै टर्ला।
र यो यहाँकै अनुभवलाई सेयर गरौँ एक हिसाबले भन्ने हो भने अघिल्लो पटक यहाँले जुन विषयमा गम्भीरताका साथ आफूले बोल्नुभयो, विज्ञान सम्मत भएर यी विषयहरू आउनुपर्छ, ऐनहरू आउनुपर्छ, यसका बारेमा सचेत हुनुपर्छ भनेर भन्नुभयो, त्यो विषयलाई जसले गम्भीरतापूर्वक लिनु पर्थ्यो उहाँहरूले चाहिँ अलि हल्का ढङ्गले लिनुभयो भनेर यहाँले पनि आफ्नो विषय सेयर गर्नुभएको छ। यो महाविपत्तिको पछाडिको सन्दर्भमा अब त यो विषय गम्भीरताका साथ आयो होला नि, त्यसो भएर हामी अब ऐनको निकट छौँ भनेर भन्छौँ।
हो, मलाई अहिले आत्मसन्तुष्टि किन छ भनेर भन्दा कसैको को लागि चाहिँ यो यसपटकको महाभूकम्प, के अरे यो पटकको महाविपत्ति अथवा शक्तिशाली भूकम्पले ल्याए पछाडिको जो महाविपद छ, यो महाविपद कसैको निम्ति अभिश्राप र कसैको निम्ति चाहिने अभिशाप र कसैको निम्ति श्राप भए पनि मलाई के लाग्छ भनेर भन्दाखेरि यदि हामी सबैले नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले निर्माण गर्ने, पहिलाको भन्दा राम्रो गर्ने सोचका साथ अगाडि बढ्ने, अलिकति अग्रगामी छलाङ मार्ने हो भनेर भनेदेखि चाहिँ यो हाम्रो लागि एउटा अवसर पनि हो। हामीले यसमा बुद्धि प्राप्त गऱ्यौँ, किनभने यत्तिको ठक्कर नखाइकन बुद्धि नआउनेहरूलाई त यो ठक्करले त, यो महाठक्करले त बुद्धि दियो नि, त्यस कारणले पनि यो एउटा अवसर हो।
भनेपछि अब ऐन आउँछ।
आउँछ, आउनै पर्यो।
Welcome to Civil Luxury Residence at Sundhara and discover Premier Tower, where people of our age can live a luxurious life. Family Tower, where you can discover your imagination alive. And Corporate Tower, where you can treat your guests like kings at home. That's the reason we love calling it 5-star hometel. This is not a hotel, but it's an idea that you can buy a 5-star hotel in the form of a small unit. Civil Luxury Residence, your private 5-star suite.
अबको बाढी पहिरो यस यस प्रकारको क्षति मुलुकलाई दिन सक्छ, त्यसका लागि हामी यसरी सचेत हुनुपर्छ भन्ने हिसाबले यहाँहरूले सरकारलाई कतिको सचेत पारिराख्नु भएको छ फेरि यति बेला तत्कालका लागि चाहिँ?
मलाई के लाग्छ भनेर भन्दाखेरि अहिले 14वटा अति प्रभावित जिल्लाको खास खास चाहिँ क्षेत्रहरू जहाँ चाहिँ धाँजा फाटेर एकदम पहिरो कुन दिन जाने होला भनेर एकदम पर्खेर बसिरहेको स्थिति छ र एकदमै उच्च वर्षातको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ खस्छन् तिनीहरू, किनभने मानव जीवन चाहिँ सबभन्दा मूल्यवान चिज हो।
अवश्य पनि यसमा म जोडौँ, सरकारको निर्णयले त तपाईँको चाहिँ सरकार मातहतका विभिन्न मन्त्रालयहरूलाई चाहिँ सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय लगायतका निकायहरूलाई चाहिँ यी जोखिममा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने सुरक्षित स्थानमा भन्ने निर्णय त गरिसकेका छ, कार्यान्वयन हुन ढिलो भएको हो,
त्यो कार्यान्वयन गर्न ढिलो भएको हो। 15 असारमा निर्णय भयो त्यो, होइन? निर्णय पनि चाहिँ एक प्रकारले भन्ने हो भने ढिलो गरियो, होइन?
ढिलो भयो,
त्यो त धेरै पहिला हुनुपर्दथ्यो है, एकदम भोलि पर्सिपटक नै हुनुपर्दथ्यो त्यो त्यस्ता कुराहरू।
जेठमै भइसक्नु पर्थ्यो कम्तीमा,
त्यो निर्णय गर्ने, कार्यान्वयन गर्नेले कार्यान्वयन गर्ने, अब यो चाहिँ नि कहाँ मतलब नि जिम्मेवारी पालनामा विकेन्द्रीकरण हुनुपर्दथ्यो, होइन? अनि जिम्मेवारी दिनेहरू चाहिँ केन्द्रीकृत रूपमा रहे पनि तिनीहरू सरकार होला, त्योभन्दा सबभन्दा माथिको मान्छे भनेको प्रधानमन्त्री होला, यस किसिमले चाहिँ कुराकानी गर्ने हो भने जिम्मेवारी चाहिँ विभक्त गर्दाखेरि चाहिँ एउटा विकेन्द्रित ढङ्गले चाहिँ कार्य विभाजन हुनुपर्दथ्यो र त्यो कार्य विभाजन भइसके पछाडि एकदम तत्काल चाहिँ ती जिम्मेवार मानिसहरू चाहिँ सम्बन्धित ठाउँमा चाहिँ उनीहरू खटेको अवस्था हुनुपर्दथ्यो। एकातिर त असार 15 गते मात्रै आएर क्याबिनेटले डिसिसन गरेको छ, 20,000 मानिसहरूलाई त्यसरी चाहिँ नि अर्को ठाउँमा लगेर के चाहिँ सार्नुपर्ने खालको चाहिँ स्थिति छ। 200 भन्दा बढी बस्तीहरूलाई चाहिँ यही 14वटै जिल्लाका कुराकानी गर्ने हो भने पनि तिनीहरूलाई चाहिँ सार्नुपर्ने खालको स्थिति छ। यो अहिले आएर के चाहिँ उसले चाहिँ मात्रै भनिरहेको छ र भनेपछि पनि तत्कालै त्यो कुरा लागू भइरहेको छैन। लागू नहुँदा नहुँदैको अवस्थामा चाहिँ मनसुन अब एकदमै तेज गतिका साथ चाहिँ आइसकेको छ र कुनै पनि बेला भरे भोलि पर्सितिरैसम्ममा पनि अर्को दुर्घटना भयो भनेर भन्ने हाम्रो सुन्नुपर्ने हुनसक्छ।
ओर्लेर आइसकेका छ, जोखिमका घटना हामीले सुन्नुपर्ने हुनसक्छ।
त्यस्तो सुन्न नपरोस् भनेर मेरो त चाहिँ एडभोकेसी, मेरो वकालत, मैले गर्ने पैरवी भनेर भनेकै कुरा के हो भनेर भनेदेखि ए बाबा यस्तो हुनसक्छ, हामी तयार हौँ है। तयार हुने खालको कुरा धेरै सस्तो पर्छ।
त्यो बेलामा गर्ने भन्ने कुरा चाहिँ जस्तो अहिले स्क्याभेटर लिएर जाने भन्ने कुरा, मैले अघि भनेको जस्तो MI-17 helicopter 15वटा राख्ने भन्ने खालको कुरा, यो एकदमै महँगो कुरा हो। तर त्योभन्दा चाहिँ एकदमै सस्तो कुरा के हो भन्नुहुन्छ भनेर भने राज्यलाई कुनै भारै नपर्ने कुरा चाहिँ के हुन्छ भनेर भने मान्छेलाई अवेर गर्ने, हरेक जिम्मेवार मान्छेहरूले जिम्मेदारीका साथ हैन सबैले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ जिम्मेवारी अदा गर्दाखेरि यो चिजलाई मध्यनजर राखेर मात्र होइन, प्राथमिकताको सूचीमा सबभन्दा माथि राखेर अनि यो कामहरू गर्नु पर्यो हैन। भोलि मान्छेको जीवनलाई जोगाउने बचाउने भन्ने खालको कुरालाई चाहिँ मेरो पहिलो जिम्मेवारी भनेर भन्ने सोच्नु पर्यो। जिल्लाका सिडिओले उनले चाहिँ नि त्यो कुरा सोच्नु पर्यो, जिल्लाका एलडिओले त्यो कुरा सोच्नु पर्यो, राजनीतिक पार्टीका नेताहरूले त्यो कुरा सोच्नु पर्यो, सांसदहरूले मन्त्रीहरूले त्यो कुरा सोच्नु पर्यो र उच्च प्राथमिकतामा राखेर यस प्रकारका कामहरू गर्नु पर्यो। यो काम गर्न सकियो भनेर भने एकदमै अहिलेसम्म प्र्याक्टिसमा देखिएको कुरा के हो भनेर भने यस प्रकारको शिक्षा जागृति ल्याउने खालको कुरामा, मानिसहरूलाई अवेर गर्ने कुरामा हैन, मान्छेलाई चेतना जगाउने खालको कुरामा हैन, र आफआफै मान्छेले गर्न सक्ने ढङ्गले चाहिँ उनीहरूलाई तयारी गर्ने खालको कुरामा तपाईँ अहिले एक रुपियाँले तपाईँ धान्नुहुन्छ त्यो कुराहरू, एक रुपियाँले त्यो काम गर्न सक्नुहुन्छ। तर तपाईँ यो काम गर्नुहुन्न र विपद कुरेर बस्नुहुन्छ र त्यो बेला चाहिँ के भनेर म रेस्पोन्स गरौँला, म त्यति बेला चाहिँ नि पुनर्लाभ दिउँला, अर्थात् यस्तै यस्तै के के भन्नुपर्छ तपाईँले त्यो डिजास्टरको बेलामा गर्छु भनेर भन्नुभयो भने हैन 14 गुणा बढी चाहिँ तपाईँलाई चाहिँ भार पर्छ र सक्नुहुन्न त्यो बेलामा।
पहिला त त्यो PDNA जुन डकुमेन्ट बन्यो त्यो डकुमेन्टले लक्ष्य गर्न खोजेका विषय के हो, हाम्रो अहिलेको आवश्यकता त्यसले पुरा गर्न सक्छ कि सक्दैन, त्यस पछाडि प्राधिकरणको जुन प्रकारको एउटा रूप अथवा चित्र अहिले देखिन खोज्दैछ त्यस प्रकारको प्राधिकरणले हामीले चाहेको पुनर्निर्माणको कुरा जुन खालको पीडा हामीले भोगिराखेका छौँ यसबाट माथि उठ्नका लागि त्यो कामयाब हुन सक्ला कि नसक्ला यहाँको भनाइ?
पोस्ट डिजास्टर निड एसेसमेन्टको जो कुरा गर्नुभएको छ, PDNA को कुराकानी गर्नुभएको छ, त्यो एक प्रकारले रुटिन वर्क हो। यस्तो विपत्ति भइसके पछाडि, विपदको सामना महाविपत्ति आइसके पछाडिको कुरा गर्नुहुन्छ भनेर भने त्यस पछाडिको ड्यामेज हैन, त्यसले गरेको चाहिने क्षति मूल्याङ्कन गरेर पुनर्निर्माणको लागि चाहिँ कति के गर्ने भन्ने खालको चाहिँ त्यो एउटा स्ट्राटेजी बनाउनुको लागि, रणनीति बनाउनुको निम्ति पनि यो आवश्यक पर्ने चिज हो। र यो चिज जो अहिले दस्तावेज बनेको छ यसमा जसले लागेर गरेका छन् ती सबैलाई हामीले धन्यवाद दिनुपर्छ। एउटा समयमै चाहिँ यो एउटा दस्तावेज हामीलाई प्राप्त भएको छ र यसले के परिकल्पना गर्यो भन्दाखेरि चाहिँ नि यो शक्तिशाली भूकम्पले ल्याएको जो महाविनाश छ र त्यो महाविनाशलाई चाहिँ नि नयाँ अवसरको रूपमा लिएर हामी पुनर्निर्माणमा चाहिँ नि लाग्ने हो, हामी पुनर्निर्माणमा जुट्ने हो भनेदेखि चाहिँ कति चाहिँ ड्यामेज भएको छ, कम्प्लिटली ड्यामेज भएको छ, मानिसहरूका घरहरू चाहिँ धुलो पिठो भएको छ, अर्थात् बस्न नहुने भएको छ र ती मानिसहरू कति छन्, तिनीहरूका घरहरू बनाउनु पर्यो भने कतिका दरले कति दिँदाखेरि चाहिँ कति लाग्ने सम्मका कुराहरू हो। र त्यो चिज चाहिँ अब हामी दस्तावेजी हिसाबले पनि अब हामी तयारी अवस्थामा रहेका छौँ। हामीलाई चाहिने हामी एक्लो रहेनछौँ है, हैन, विश्वमा चाहिँ हामी धेरै हाम्रा साथीहरू मित्रहरू रहेछन् भन्ने चाहिँ आज त्यो सन्देश दिने गरिकन चाहिँ नेपालको पुनर्निर्माणको निम्ति सहयोग गर्ने सन्दर्भमा भएको सम्मेलन सफलतापूर्वक सम्पन्न भयो। त्यसले 4 खर्ब 69 अर्ब जस्तो चाहिँ नि पैसा दिने भनेर कमिटमेन्ट गरेको छ। अब चाहिँ नि हाम्रो लागि मुख्य चुनौतीको विषय के छ भनेर भने त्यो पैसा खर्च गर्ने उपयुक्त अख्तियारवाला निकाय हुन सक्छ कि सक्दैन, त्यो प्राधिकरण, त्यो अहिले प्राधिकरणको परिकल्पना गरेका छौँ।
त्यो प्राधिकरण।
अध्यादेशले चाहिँ प्राधिकरण बनाउने भनेर त्यो चाहिँ भनिसकेको स्थिति छ। कानुनी रूपले पनि अब हाम्रो बाधा खुलेको छ, त्यसलाई प्रधानमन्त्रीले नै नेतृत्व गर्ने भन्ने खालको कुरा भएको छ र यो धेरै राम्रो कुरा भएको छ। अब त्यो प्राधिकरण बन्यो, अब 5 वर्ष त्यसको अवधि हुनेछ, त्यो शक्तिशाली हुनेछ, सम्पूर्ण खर्च त्यसैले अब गर्नेछ। अब हामी अहिले बजेटको तयारीको सिलसिलामा पनि छौँ। संसदले अब केही समय पछाडि नयाँ बजेट पारित गर्छ, आर्थिक वर्ष 72-73 को निम्ति चाहिँ बजेट पास गर्छ। त्यो बजेटको सबभन्दा ठुलो हिस्सा चाहिँ पुनर्निर्माण, पुनर्लाभ र पुनर्निर्माणकै लागि चाहिँ त्यो खर्च हुन्छ। त्यो गर्ने गरिकन चाहिँ नि त्यो पुनर्लाभ र चाहिँ निर्माणको चाहिँ जिम्मेवारी पाएको त्यो अथोरिटी, त्यो जुन प्राधिकरण हो त्यसले गर्नेछ। अब त्यसमा एउटा फेरि पनि खेलो फड्को के हुनसक्छ भनेर भन्दाखेरि त्यसको एउटा सिइओ, त्यसको उच्च कार्यकारी निकाय के अरे
प्रमुख कार्यकारी अधिकृत।
प्रमुख कार्यकारी अधिकृत, त्यसको नियुक्ति चाहिँ ठिक खालको हुन सकेन भनेदेखि चाहिँ त्यो बर्बाद पनि हुनसक्छ, होइन। अहिले राजनीतिक दलले त्यसमा बहुत ध्यान दिनुपर्छ, तपाईँहरू मिडियाकर्मीहरूले पनि बहुत त्यसमा ध्यान दिनुपर्छ, हामीहरूले पनि बहुत ध्यान दिनुपर्छ। त्यो असाध्यै शक्तिशाली मान्छेलाई नियुक्ति गर्नुपर्छ, इच्छा शक्ति भएको मान्छेलाई नियुक्ति गर्नुपर्छ। यदि यस्तो हुन सकेन भनेर भने अथोरिटी बन्दैमा केही हुनेवाला छैन र आएका चिजहरू, छुट्याएका हाम्रा चिजहरू र हाम्रा सारा मेहनतहरू फेरि पनि चाहिँ बालुवामा पानी खन्याएको जस्तो पनि हुनसक्छ। त्यो भयो भने दुर्भाग्य मात्रै होइन, हामीलाई यो महाविपदले हामीलाई महापापी बनाउनेछ।
चालु अधिवेशनले जुन बजेट अधिवेशन पनि हो, यो अधिवेशनको यहाँले अघि पनि कुरा कोट्याउनु भयो कि मूलभूत रूपमा बजेटको हिस्सा पुनर्निर्माणका लागि केन्द्रीकृत हुनेछ भनेर भन्नुभएको छ र राज्यको दात्री निकायहरूको जुन खालको प्रतिबद्धता छ त्यो प्रतिबद्धता र राज्यको तर्फबाट दिइने बजेटलाई मूलभूत रूपमा भूकम्पबाट पीडित भएका आम जनताप्रति केन्द्रीकृत गराउन प्रति के अरे व्यवस्थापिका संसदको सदस्यका हैसियतले यहाँको भूमिका के र अब आउने जोखिमबाट न्यूनीकरणमा जानका लागि अथवा सचेत हुनका लागि प्लस पहिलेको भूकम्पबाट प्रभावित जनतालाई चाहिँ राहत पुनर्निर्माणको यथोचित व्यवस्था गर्नका लागि राज्य, संविधान सभा, अन्य सरकारवाला निकाय कसले के के गर्नुपर्छ, यहाँको भनाइ के छ यसमा?
अत्याचारीहरू जोसुकै भए पनि मेरो पार्टीको सबभन्दा ठुलो नेता नै किन नहोस्, मैले उसको विरोध गर्न सक्नुपर्दछ। र जनताको विषयमा चाहिँ नि आएका चिजहरू यति पनि भ्रष्टाचार गर्छन् र त्यस्ता भ्रष्टाचारीहरूलाई ठेगान लगाउनुपर्छ भनेर के चाहिँ सबभन्दा पहिला बोल्नुपर्छ र त्यो बोल्ने काम मैले गर्नुपर्छ। त्यो संसदमा म त्यो काम गर्छु। त्यस पछाडि जहाँसम्म ऐनको कुरा छ, ऐनको अभावमा खड्केका कुराहरू त ऐनको प्राप्ति नभइकन त हुन सक्दैन। त्यस कारणले ऐन बनाउने कुरामा होइन, सरकारले जब विधेयक ल्याउने खालको तयारी गर्दछ, त्यो तयारीको अवस्थादेखि मेरो भूमिका हुन्छ र त्यो विधेयकलाई चाहिँ सदनमा प्रस्तुत भइसके पछाडि त्यसलाई पारित गरेर त्यसलाई ऐन बनाउने तहसम्मको चाहिँ मेरो भूमिका त्यसमा सक्रियतापूर्वक जान्छ। र अन्तिममा यो रिकन्स्ट्रक्सन अर्थात् पुनर्निर्माणको लागि असाध्यै ठुलो रकम जो खर्च हुँदैछ र यसमा हुन सक्ने सम्भावित डिजास्टर अर्थात् दुर्घटनाहरू अर्थात् चाहिँ विपदहरू भनेर भनेको चाहिँ मूल रूपमा भ्रष्टाचार नै हो। पाउनु पर्नेले नपाउने, होइन, नपाउनु पर्नेले पाउने, होइन, त्यस्तो खालको चाहिँ नि पक्षपातपूर्ण खालको चाहिँ व्यवहार भयो भनेर भने त्यो कसैको निम्ति पनि सही हुँदैन। यो राजनीतिक चाहिँ के भने अहिले जुन परिवर्तन हामीले ल्याएका छौँ यो पनि चाहिँ के भने संस्थागत र दिगो नरहन सक्छ। जनता रिसायो भने जनताको अधिकांश हिस्सा चाहिँ आक्रोशित हुने खालको ठाउँमा पुग्यो भनेर भने त्यो खालको स्थिति आउँछ पनि। त्यसो भएको हुनाले त्यो स्थिति नआओस् भन्न खातिर सरकारले छुट्याउने आन्तरिक बजेट होस्, त्योभित्र के के पर्न सक्छन् त भनेर भन्दा राष्ट्र ऋणका नामबाट उठाइएका पैसाहरू होस् अथवा चाहिँ सहकारीका नामबाट जम्मा भएका पैसाहरू हुन् अथवा चाहिँ तपाईँको विदेशीहरूले दिएका चाहिँ दात्री राष्ट्रहरूले दिएका डोनर एजेन्सीहरूले दिएका चाहिँ ती सहयोगहरू हुन्। तिनीहरू एउटै द्वारबाट, एउटै ढोकाबाट, एउटा वान डोर पोलिसीबाट त्यो खर्च हुने कुरा जो हामीले गरिरहेका छौँ त्यसैको निम्ति हामीले चाहिँ अथोरिटी अथवा चाहिँ प्राधिकरणको परिकल्पना गऱ्यौँ र यो ठाउँबाट हुने चिज ठिक ढङ्गले गयो कि गएन भन्ने जस्तैको अध्ययन गरेर हेरेर त्यसको ठिक ढङ्गले ठिक बेला आवाज बुलन्द गरेर अनि ठेगान लगाउने खालको काम, त्यो कामहरू हामीले गर्नुपर्ने हुन्छ। यो सभासदहरूले गर्ने कामहरू चाहिँ अब यसको निम्ति जिम्मेवार एउटा सरकार ऊ यदि पिपुलप्रति ऊ चाहिँ एकाउन्टेबल छ भनेर भने, ऊ रेस्पोन्सिबल चाहिँ छ भनेर भने स्वाभाविक रूपले चाहिँ नि अब यस्तो खालको कुरामा चाहिँ नि उसले चाहिँ दुधको दुध पानीको पानी जस्तो गरिकन एकदम चाहिँ न्यायपूर्ण ढङ्गले र औचित्यपूर्ण ढङ्गले यस्तो खालको चाहिँ चिजहरू समयमै वितरण गर्ने खालको कुरो, चाहे त्यो 15,000को कुरा होस्, 2 लाखको कुरा होस्, 15 लाखको गाउँमा ऋणको कुरा होस्, 25 लाखको सहरमा ऋणको कुरा होस्, यावत कुरालाई चाहिँ नि बडो सिस्टमभित्र चाहिँ उसले लिएर जानका लागि चाहिँ प्रयत्न गर्नु पर्यो। सरकारले गरेका निर्देशनहरूलाई कार्यान्वयन गर्नका निम्ति सरकारी निकायहरू, त्यसका निकायका जिम्मेवार व्यक्ति व्यक्तित्वहरूले उचित ढङ्गले जिम्मेवारी वहन गरेनन् भनेर भने अन the spot उनीहरूलाई कारवाही गर्नुपर्छ र उनीहरू भ्रष्टाचारी कोही ठहरिए भनेर भने उनीहरूलाई निर्ममतापूर्वक राज्यले कानुनको कठघराभित्र ल्याएर अनि उनलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ। त्यसमा मेरो मान्छे र त्यो मान्छे अथवा त्यसमा नातावाद र चाहिँ कुनै के जाति यस्तो कुनै खालको कुराको गुन्जाइस रहनु हुँदैन र यसरी जानुपर्दछ। यसको लागि चाहिँ नि मैले भने सरकार छ, संसद छ, पार्टीहरू छन्, दलहरू छन्, हामीहरू छौँ, सबैले यहाँहरू मिडियाका साथीहरू हुनुहुन्छ, हरेकले चाहिँ एउटा चाहिँ के भने सामूहिक रूपमा हामीले प्रतिबद्ध भएर लाग्नु पर्यो र साँच्चै चाहिँ इमान्दार भएर पनि लाग्नु पर्यो।
समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद। हस्।
हवस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संविधान सभाका सदस्य एवं पूर्व शिक्षा मन्त्री र हिमालय कन्जर्भेसन ग्रुपका अध्यक्ष गङ्गालाल तुलाधर, जोसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी जुन विपद मुलुकले बेहोरेको छ, विपद पछाडिको अवस्थाबाट पुनर्निर्माण पुनर्स्थापनाको जुन सवाल अहिले राज्यको मूल एजेन्डा बनेर अगाडि बढेको छ, यसमा एकजना सभासदको हैसियतले, एकजना यही विषयको विज्ञका हैसियतले उहाँका धारणा के छन् यो जान्ने हामीले प्रयास गरेका छौँ। अर्को हप्ता अर्को विषय र पात्रका साथ हामी विपद र विकासको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै जिज्ञासाहरू छन् भने स्क्रिनमा देखाइएका इमेल ठेगानामा तपाईँले आफ्ना जिज्ञासा, सल्लाह, सुझाव र प्रतिक्रिया लेखी पठाउन नभुल्नुहोला। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।